Hello friends, welcome back again on my channel. It's me Suman. तपाईहरु हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल सिभिल इन्जिनियर पूर्वेली र तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ हामी diploma in civil engineering first सेमिस्टरको mathematics first है, म्याथमेटिक्स फर्स्टको हामी क्यालकुलस अन्तर्गतको इन्टिग्रेसनमा छौँ है त। इन्टिग्रेसन अर्थात् इन्टिग्रल पनि भन्छ, डेरिभेटिभ पनि भन्छ हैन। त्यसको चाहिँ आज हामी दोस्रो यसको छौँ भने आजको लगभग यो I think last भिडियोमा रहेछ त इन्टिग्रेसनको है त। डिफाइनाइट इन्टिग्रल, योभन्दा अगाडिको हामीले इन्डिफाइनाइट इन्टिग्रलहरू क्वेसन सबै गरिसकेको थियो। अब डिफाइनाइट इन्टिग्रल भनेको डिफाइनाइट इन्टिग्रलमा चाहिँ के हो त, कन्सट्यान्ट नम्बर जोडेको हुँदैन। जुन चाहिँ डिफाइनाइट इन्टिग्रलमा चाहिँ हामीले इन्टिग्रेसन कतिसम्म गर्ने हो त त्यसको लिमिट दिएको हुन्छ, त्यसको लिमिट दिएकोलाई चाहिँ हामी के डिफाइनाइट इन्टिग्रल भनेको जस्तै यहाँ दिइसकेको छ है त। The definite integral of the continuous functions fx define on interval a comma b is define as b भनेको चाहिँ एदेखिको बीसम्मको भने चाहिँ कहाँ डिफाइन भएको त, एदेखिको बीमा हो नि त, बीमा चाहिँ डिफाइन हुन्छ भनेको छ। त्यस्तो अवस्थामा गऱ्यो जस्तै फङ्सन यहाँ दिएको छ नि, इन्टिग्रेसन ए र बीको इन्टिग्रेसन एफएक्स फङ्सनमा डिएक्समा गऱ्यो भने के त यसको फङ्सन एफएक्सको इन्टिग्रेसन गरिसकेपछि के आउँछ त ए र बी आउँछ। अनि ए र बी आउँदा पहिले यो एक्सको ठाउँमा के राख्ने त, पहिले बी राख्ने अनि यही फङ्सनलाई माइनस फेरि ए राखेर गर्ने सोल्युसन गर्ने हो यसरी है त। यसरी त्यसमा भनेको सोल्युसन गर्दाखेरि कन्सट्यान्ट टर्म सी थपिँदैन, के त इन्डिफाइनाइट इन्टिग्रलमा चाहिँ कन्सट्यान्ट टर्म सी थपिन्थ्यो भने यसमा चाहिँ कन्सट्यान्ट टर्म सी एड हुन्न भन्ने है त। मैले दुई चारवटा क्वेसनहरू गरौँ अनि त्यसपछि हामीले बुझिहाल्छौँ। तपाईँहरूले होइन सोधेको क्वेसनहरू छ, इम्पोर्टेन्ट क्वेसनहरू छ, इक्जाममा सोध्नु सक्ने क्वेसन अनि च्याप्टरमा पनि सम्बन्धित भएको क्वेसनहरू छ। सम्पूर्ण कन्सेप्ट यहीँबाट दिन्छु मैले, च्याप्टरबाट पनि सोधेको क्वेसनहरू सबै इन्क्लुड छ। जसमा फर्स्ट नम्बरमा क्वेसन रहेछ एउटा, हेर्नु जिरोदेखिको एसम्म डिफाइन भएको छ भने चाहिँ फङ्सन चाहिँ a square minus x square छ, a square minus x square dx छ भने यसलाई डाइरेक्ट सोल्युसन गर्न सक्नु मिल्छ है त, डाइरेक्ट सोल्युसन गर्नु मिल्छ है त। सोल्युसन गरौँ, लेट सोल्युसन गर्दाखेरि दुईवटा मेथडबाट गर्न सकिन्छ, डाइरेक्ट अल्टरनेटिभ मेथड र इन्डिफाइनाइट मेथड गर्न सकिन्छ, तर यसलाई इन्डिफाइनाइटमै लगेर गर्ने इन डिआइएफआइएनआइटी फङ्सन चाहिँ इन्डिफाइनाइट फङ्सन मानेर नै गर्ने भनेपछि यसलाई के गर्नु त सेपरेसन गरिदिउँ, एको जिरोदेखिको एसम्म गरेपछि यसलाई के भयो त एउटा ए स्क्वायर डिएक्स छुट्याइदिउँ अनि माइनस यसरी छुट्याउनु पाइन्छ नि, यो zero a x square dx त्यसरी छुट्याएर सोल्युसन गर्नु मिल्यो। अब सोल्युसन गर्नु मिलिसकेपछि यो भनेको ए भनेको कसै अब अगाडि आयो अनि जिरोदेखिको एसम्म अनि डिएक्स माइनस जिरोदेखिको एसम्म डिफाइन भएको छ भने एक्स स्क्वायर डिएक्स। अब हेरौँ त ए स्क्वायरको ए स्क्वायर यहाँ केही छैन भने कन्सटेन्ट भने डिएक्सको टर्ममा भनेको त एक्स नै हुन्छ नि होइन, यहाँ एक्स ब्राकेट दिनु पऱ्यो, यहाँनिर आएछ त्यो डिफाइन दिएपछि माइनस। अब हेर्नु त एक्स स्क्वायरको इन्टिग्रेसन भनेको एक्स क्युब बाई थ्री नै हुन्छ नि त, स्क्वायर छ स्क्वायरमा पावर वान जोड्यो, वान जोडेपछि थ्री भयो, यहाँ थ्री जो इन्टिग्रेसन जोडिन्छ। अब भनेको चाहिँ यो ब्राकेट क्लोज अनि जिरोदेखिको एसम्म डिफाइन भएको भन्ने यसरी छ। यति भइसकेपछि अब के गर्नु त, यहाँ भनेको जहाँ जहाँ एक्स छ त्यहाँ ए सब्सटिट्युट गर्ने, पहिले ए स्क्वायर इन्टु यहाँ एक्स छ नि, एक्सको ठाउँमा के हो त ए आयो, माइनस यो फर्मुलाको माइनस ए क्युब, यहाँ एक्स छ नि एक्सको ए क्युब हो बाई थ्री। अब यति गरिसकेपछि त अब के हो त यसरी माइनस, अब फर्मुलाको यो थियो नि त तल्लो लिमिट हाल्दाखेरि चाहिँ माइनस लाग्ने, माइनस लागेर ए स्क्वायर एक्सको ठाउँमा के छ हामीसँग जिरो हो, एक्सको ठाउँमा यहाँ एक्सको ठाउँमा जिरो हाल्नु पर्ने छ, अनि माइनस जिरोको क्युब एक्सको ठाउँमा जिरोको cube by three bracket close, अनि यो आयो इन्टिग्रेसन। अब ए इन्टु ए भनेको पावर जोडिन्छ, यसको पावर दुई यसको पावर तिन भनेपछि के हो त ए क्युब हो, minus a cube by three minus यो जिरो इन्टु थ्री भनेको के जिरो हो, ए स्क्वायर इन्टु जिरो भनेको चाहिँ जिरो दुइटाको लेख्नु पर्ने जिरो भयो है त। अब दुइटाको लसा लिउँ भनेपछि के त थ्री लसा आयो नि त, यो भनेको थ्रीले म यता मल्टिप्लाई गर्नु थ्री पाउनुको लागि a cube minus a cube हो, गएपछि यहाँ तिनवटामा दुइटा एउटा गइसक्यो भने के हो त टू बाँकी हो नि, two a cube by three चाहिँ हाम्रो रिक्वायर्ड सोल्युसन रहेछ है त। सिम्पल त यस्तो गाह्रो होइन कि, यो सिम्पलको लागि मैले गरेको है त, सिम्पल क्वेसन थियो भने अरू क्वेसन गर्छौँ है त। यसमा चाहिँ हामीले इन्डिफाइनाइट इन्टिग्रलमा चाहिँ के को लागि छ भने यो फर्मुला भनेको एप्लाई गर्ने इन्टिग्रेसन भनेको पहिले माथिको अप्पर भेल्यु हाल्ने, त्यसपछि लोवर भेल्यु हाल्ने, माथिको अप्पर लिमिट भन्छ तललाई लोवर लिमिट भन्छ है त। यो पहिले अप्पर लिमिट हाल्ने, त्यसपछि त्यही फङ्सनमा माइनस गरेर लोवर लिमिट हाल्ने, त्यति हो। अनि यसमा चाहिँ हामीले के गर्छौँ भने सब्सटिट्युसन, अगाडि हामीले substitution method, trigonometry substitution, algebraic सब्सटिट्युसन्सहरू सबै पढेको थियो नि, सबै एप्लाई हुन्छ यसमा चाहिँ फर्मुला कन्डिसन अनुसार। अब यसमा हेर्नु नि त, एक्स स्क्वायरको डेरिभेटिभ माथि छ भने के गर्नु त एक्स डिएक्स आउँछ भने एक्स स्क्वायरको डेरिभेटिभ भनेको एक्स हो नि त, एक्स आउँछ भने माथि चाहिँ यसको डेरिभेटिभ माथि छ नि त, माथि छ भने के हो त तलकोलाई सब्सटिट्युट गर्नुपर्छ नि, सब्सटिट्युट गर्ने मिल्छ होइन। यो 2073 सालमा सोधेको क्वेसन हो, सब्सटिट्युट गर्नु मिल्छ भने सोलुसन भनौँ है त।
Solution, let indefinite integral भन्नु पऱ्यो है। Indefinite integral I, indefinite integral भनेको आई गर्ने नि हामीले अस्ति गर्दाखेरि 0देखिको 2सम्म जाने x upon x square plus 4 dx। अब तल गएर लेट गर्दाखेरि माथि इन्टिग्रेसन गर्दा मिल्छ भने let y is equal to x square plus 4 यो गर्न सक्यो। यसलाई इन्टिग्रेसन गरेर डेरिभेटिभ गऱ्यो डिवाई बाई डिएक्स, एक्सको टर्ममा गऱ्यो भने यसलाई को भनेको टु एक्स पावर लाग्यो भने के त टु एक्स यसको भनेको 0। अब हामीले माथि यहाँ भनेको के त एक्स मात्रै चाहिएको छ नि, तलबाट एक्स मात्रै बनाउनुको लागि के हो त यसलाई टूलाई यता ल्यायो भने 1 बाई 2 डिवाई हुन्छ, यतापट्टि एक्स हुन्छ होइन, अनि यसले यता क्रसमा गऱ्यो डिएक्स। अब एक्स डिएक्सको ठाउँमा के लेख्नु पाइँदैन त हामीले 1 बाई 2 डिवाई लेख्न सक्छ। यहाँ हेर्नु त एक्स डिएक्सको ठाउँमा 1 बाई 2 डिवाई लेख्न सकिन्छ। नाउ भनौँ अब 0 to I is equal to अनि यो भनेको एक्स डिएक्स ठाउँमा 1 बाई 2 डिवाई, अनि हामीसँग x under root x square plus 4, x square plus 4को ठाउँमा के त वाइ लेख्न सकिन्छ नि, यहाँ भनेको रुटमा वाइ लेख्न सकियो हो। अब यो रुट भनेको त हामीले के लेख्न सकिन्छ त यो 1 बाई 2 भनेको कन्सटेन्ट टर्म हो, अगाडि आयो अनि 0देखिको 2सम्म। रुट भनेको त यसलाई हामीले के लेख्नु त 1 बाई यो रुट भनेको वाइको पावर 1 बाई 2 यसरी लेख्न सकिन्छ नि, अनि डिवाई यसलाई माथि लग्यो भने के हुन्छ त माथि लग्यो भने यो माइनसमा आउँछ, यहाँ लेखिदिएँ, यहाँ चाहिँ तलतिर ठाउँ छ तलतिर लेख्नु न, माथि लेख्नुपर्छ भन्ने पनि त छैन हामीसँग होइन। के भयो त 1 बाई 2 0 2 माथि लगेपछि के भयो त इन्भर्समा जान्छ नि वाइको पावर माइनस 1 बाई 2 डिवाई। अब पावर रुल लगाइदिउँ, पावर रुल लगाइदियो भने एउटा जोडिने हो नि त होइन, पावर रुल लगाइदियो भने जोडियो 1 बाई 2 ब्राकेट त्यसरी दिउँ, अनि इन्टिग्रेसन पाएको पावर रुल भनेको 1 पावरमा 1 बाई 2 नै हुन्छ, किनभने कसरी हुन्छ त त्यो बुझाउनु तलतिर डिभाइड पनि त्यहीले गर्ने, कसरी भयो बुझ्नुभयो भने यहाँ माथि हेर्नु नि, यहाँबाट के हुन्थ्यो त भन्दाखेरि 1 बाई 2 पावर रुल लाग्यो भने वाइको पावर 1 बाई 2 प्लस एकले थपिने हो नि त, तल पनि माइनस 1 बाई 2 प्लस 1 गर्दाखेरि के हुन्थ्यो त भन्दाखेरि यो जोड्दाखेरि पावरमा एक लस लियो अनि 2मा 1 गयो भने 1 बाई 2 मात्रै नि त, प्लस टर्ममा के जान्थ्यो नि त, त्यही भएर यति टर्ममा यो टर्मलाई अब यो 2लाई माथि ल्याउन सकिन्छ, यो 2लाई माथि जान्छ नि त 2 अनि इन्टु यो 2 भयो वाइको पावर 1 बाई 2, यो 2 2 काट्यो, वाइको पावर 1 बाई 2 भनेको रुट हो नि त, रुट why, why भनेको भेल्यु कति थियो हामीसँग, वाइ भनेको भेल्यु त्यही भनेको 1 रुट why भनेको एक्स स्क्वायर प्लस 4 हो नि त हाम्रो हो। त्यति चाहिँ हाम्रो एक्स स्क्वायर प्लस 4 चाहिँ हाम्रो के त रिक्वायर्ड एन्सर रहेछ होइन। त्यति हार्ड त होइन नि त यो क्वेसन, बस सिम्पल हो कि कन्सेप्ट मात्र बुझेर गर्नु मात्रै पर्ने हो है। अब लिमिट भने यहाँ यस्तो यति भयो, यहाँ लिमिट पनि छ नि त, यहाँ भनेको 0देखिको 2सम्म छ, यो लिमिट 0देखिको 2, अब यहाँ लिमिट 0देखिको 2सम्म छ है, अझै बाँकी छ नि थोरै। अनि अब यो लिमिट 0देखिको 2सम्म चाहिँ पहिले अप्पर लिमिट हाल्ने हो नि त, जहाँ जहाँ एक्स छ त्यो चाहिँ 2को पावर 2 प्लस 4 अनि यहाँ हो यति भइसक्यो। फेरि यहाँनिर माइनस दिएर के हो त 0को पावर 2 प्लस 4 गर्दाखेरि है के हुन्छ त, अब त्यतिमा हेर्नु जाउँ है त। यो भनेको 4 प्लस 4 है, 4 प्लस 4 अनि 0 राख्ने त हो नि होइन, 4 प्लस 4 भनेको 8 हो, यतापट्टि माइनस यो माइनसले खोल्दा माइनस 4, यो 2 2 काट्यो अनि भनेको 4 आयो भनेपछि के हो त यो भनेको 2 मात्रै हो एन्सर, भनेको चाहिँ 2 आउँदो रहेछ, सिम्पल होइन। अब अर्को क्वेसन गर्नु जाउँ, अर्को क्वेसन पनि छ हामीसँग, अझै धेरै क्वेसनहरू छ नि त, कति पनि छ नि यहाँ हेर्न सक्छ। यहाँ चाहिँ के छ त क्वेसन भनेको 1देखिको 0सम्म डिफाइन भएको छ है त, 1देखिको 0सम्म डिफाइन भएकोमा एक्स लग एक्सको डेरिभेटिभ छ, एक्स लग एक्सको सिटिभिटी 2074 75सम्म सोधेको, यसमा चाहिँ आइएलएटिई रुल लाग्यो नि त होइन। पहिलो भनेको पहिले इन्भर्स अनि लगरिथमिक अल्जेब्रिक हो नि, अल्जेब्रिक र लगरिथमिक कुन लगरिथमिक आएको छ नि त, त्यसपछि अल्जेब्रिक भनेपछि यसलाई पनि के गरौँ त? Solution let I be I, let indefinite integral होइन, INDEFINITE indefinite integral I is equal to के दिने त? जिरोदेखिको वानदेखिको जिरो। यो भनेको अब के हो त? पहिले लग एक्स आयो नि त, लग एक्स युको ठाउँमा लग एक्स आयो अनि एक्स डिएक्स यति भइसकेपछि अब युभीको फर्मुला आइदिउँ। हाम्रो युभीको इन्टिग्रेसन फर्मुला के थियो अरे? यसको भनेको के हो त? U v dx minus integration derivative of u dx अनि इन्टिग्रेसन भी डिएक्स। यो नि फर्मुला होइन, हामीले योभन्दा अगाडि इन्टिग्रेसनमा पार्टको फर्मुला पढेको छौँ, तपाईँले भिडियोमा पनि हेर्न सक्नुहुन्छ होइन। यही फर्मुला लगाइदिउँ। लगाइसकेपछि है इन्टिग्रेसन्स अब यो यु भनेको त हामीसँग के छ भन्दाखेरि लग एक्स छ नि त, लग एक्स अनि त्यसपछि भनेको एक्सको integration minus derivative of log x अनि इन्टिग्रेसन्स अफ एक्स डिएक्स अनि डिएक्स, यति हो नि हो। यो इन्डिफाइनाइट भनेको यो लिमिट हाल्नु पऱ्यो इन्डिफाइनाइट गर्दाखेरि होइन। यति गरिसकिसकेपछि अब लग एक्सको त लग एक्स भयो, एक्सको भनेको डेरिभेटिभ के हुन्छ त? एक्स स्क्वायर बाई टू हुन्छ नि त इन्टिग्रेसन गर्नु भनेको। अनि लग एक्सको डेरिभेटिभ भनेको के हो त? वान बाई एक्स हो। अनि यो भनेको एक्स स्क्वायर बाई टू यसको इन्टिग्रेसन भनेको, अनि डिएक्स हो त, यहाँ एक्स छ, यहाँ दुइटा एक्स काटियो भनेपछि अब बाँकी के त? Log x into x square by two यो भयो। अनि इन्टिग्रेसन भनेको यहाँ भनेको वान बाई टू त कमन आयो नि त बाहिर, किनभने यहाँ वान छ यहाँ टू छ भनेपछि वान बाई टू त के हो बाहिर आयो, किनभने यो त कन्सटेन्ट टर्म, कन्सटेन्ट टर्मको डेरिभेटिभ हुन्न, इन्टिग्रेसन पनि हुन्न, डेरिभेटिभ हुन्न भनेपछि अब यहाँनिर के त एक्स डिएक्स मात्रै बाँकी रह्यो होइन। यहाँ काटे दुईवटामा एउटा काटिसकेपछि बाँकी रह्यो भनेपछि अब के हो त? Log x into x square by two minus one by two into यसको इन्टिग्रेसन भनेको के हो त? एक्स स्क्वायर बाई टू नै हो नि होइन, एक्स स्क्वायर बाई टू हो। अब यो भनेको के आयो त? Log x into x square by two minus one by four अनि एक्स स्क्वायर आयो नि। अब नाउ भन्ने अहिलेको अब डिफाइनाइट इन्टिग्रल गर्ने नि त। Now definite integral भनेको के थियो त हाम्रो भनेको I is definite इन्टिग्रलमा हाम्रो के थियो त? वान के त लग एक्स एक्स डिएक्स, यो भनेको वानदेखिको जिरोसम्म डिफाइन हुँदाखेरिको थियो। यो बराबर यसको एन्सर यसलाई सल्भ गर्दाखेरि हाम्रो एन्सर कुन आयो त? यो आयो नि, त्यो हाल्ने हो। अब log x into x square by two minus x square by four, यसको के त लिमिट हाल्ने जिरोदेखिको वानसम्म भनेपछि अब हालिदिउँ यहाँनिर भेल्यु हाल्ने, लिमिटको भेल्यु एप्लाई गरौँ न त जिरोदेखिको वानसम्म। पहिले अप्पर लिमिट हाल्ने हो, अप्पर लिमिट हाल्दाखेरि के लग एक्सको ठाउँमा जिरो हो इन्टु अब जिरोको square by two minus zero by four हो, अनि माइनस गरेर फेरि यो फङ्सनमा के गर्नु त अब लोवर लिमिट हाल्ने, log one into x square भनेको वानको स्क्वायर बाई टू भनेको वानको स्क्वायर भनेको वानै, वानको स्क्वायर बाई टू माइनस फर्मुला के त वानको स्क्वायर बाई फोर। अब यो टर्म त हेर्नु त, यो लग वान भनेको जिरो भनेको त वान हो नि त, वान इन्टु जिरो भनेको जिरो, अनि जिरो बाई जिरो भनेको जिरो, जिरो टर्म भने यता भनेको माइनस लग वान भनेको हामीले के लेख्नुहुन्छ, लग वान भनेको हामीले के लेख्नुहुन्छ यो भनेको जिरो है, लग वान भनेको zero into one by two minus one by four भनेपछि अब के भयो त यो जिरो भयो, यो माइनस माइनस प्लस भयो, प्लस भएपछि वान बाई फोर चाहिँ हाम्रो के हो त रिक्वायर्ड सोल्युसन अर्थात् रिक्वायर्ड एन्सर चाहिँ हाम्रो वान बाई फोर आउँदो रहेछ यसरी है त। तपाईँले थाहा पाउनु पर्ने हुन्छ है, के के थाहा पाउनु पर्छ त, लग जिरो भनेको वान लेख्न सकिन्छ है, अनि लग वान भनेको जिरो है, त्यसको भेल्यु यति चाहिँ जान्नुपर्ने नोट कुरा हो है त, बुझ्नुभयो? It's a simple question है त। सिम्पल क्वेसन थियो भने अब यतापट्टि अर्को क्वेसनमा जाउँ है। यो खालको क्वेसन पनि तपाईँहरूलाई सोधिरहेको हुनसक्छ, त्यही भएर यो क्वेसन पनि मैले तपाईँहरूको सामु गरेर आएको छु। अब यहाँ हेर्नु त, यहाँ कस एक्स, यहाँ तल one plus sine x, limit चाहिँ जिरोदेखिको पाई बाई टू भनेको 90सम्म छ। अब के गरौँ त भन्दाखेरि तलको डेरिभेटिभ गर्दाखेरि माथि छ कि छैन हेर त, छ कि छैन हेरौँ है त। वानको जिरो भयो होइन डेरिभेटिभ, साइन एक्सको कस एक्स ठिक छ, त्यसो भए तलकोलाई उयो गरौँ न, एजुम गरिदिउँ न त, यसलाई पनि नाउ गरिदिउँ, सोल्युसन गरौँ है त।
सोलुसन गरौँ। Let INDEFINIT indefinite integral I is equal to limit हटाएर यही लेख्ने हो नि त, भनेको cos x by 1 plus sin x को पावर 5 dx। Indefinite भनेको डिफाइन नगरेको लिमिट हटाउने। अब लेट गरौँ, लेट गरिसकेपछि त के हो त, सब्स्टिट्युट गरौँ नि त। Y is equal to 1 plus sin x, यसलाई लेट गर्दा भने यसलाई डेरिभेटिभ गरौँ dy by dx को टर्ममा, अनि 0, अनि यसको भनेको cos x। अब dy भनेको चाहिँ यसले कुता गऱ्यो भने के हो त, cos x dx हो नि त। अब हामीसँग cos x dx को ठाउँमा के लेख्नुहुन्छ त, dy लेख्नुहुन्छ नि, यहाँ छ नि हेर्नु त, cos x dx को ठाउँमा dy लेख्नुपर्छ। अब यस भेल्यु राखेर गरौँ भनेपछि यहाँनिर लेखिदिएँ मैले है त। यो भनेको cos x dx को ठाउँमा dy भनेको 1 प्लस sin x को ठाउँमा के लेख्नु त, y, y को पावर 5 लेख्नु पाइयो नि त, यहाँनिर 5 छ। अनि अब यसलाई भनेको माथि लैजाउँ, यो माथि लाँदाखेरि के हो त, y को पावर -5 भयो अनि dy। अब पावर लाउँदा भनेको के हो त, पावरमा जोडिने हो नि त, एक जोडिने हो। पावर एक जोड्यो भने के हो त, y को पावर -5 प्लस 1, तल पनि -5 प्लस 1 गर्दाखेरि y को पावर -4 भयो, 5मा 1 घट्यो -4, अनि -4 नै भयो होइन। यति भयो, यति आउँछ नि त, यति आउँछ भने अब डिफाइन्ड इन्टिग्रलमा गरौँ। Now definite integral, definite integral गर्ने भने के भयो त भन्दाखेरि अब लेख्न सकियो चाहिँ, अब यो लिमिट हाल्ने 0 देखिको पाई बाई 2मा हाल्ने भनेपछि के छ त हामीसँग, cos x dx by 1 plus sin x को पावर 5 को ठाउँमा अब यसको सोल्युसन गरेर कति निकालियो त भन्दाखेरि 0 पाई बाई 2, यो हटाइदिउँ, यो भएपछि के आयो त, यहाँ y को पावर 4 माइनस 4, अब यसको चाहिँ 0 बाई पाई बाई 2। अब यति भइसक्यो नि त। यति भइसकेपछि अब यति छ भने y को भेल्यु सब्स्टिट्युट गरौँ नि त। y को भेल्यु भनेको कति छ त भन्दाखेरि अब यसलाई के माथि माइनस भएको तल ल्याउन सकिन्छ नि, तल ल्यायो भने के भयो त, यहाँनिर 1 बाई 4 y को पावर 4 यसरी लेख्न सक्यो नि। यो घाताङ्कमा माथि प्लस भएको तल माइनस भएको तल आउँदा के प्लस हुन्छ नि त। यति गरेर 0 बाई पाई बाई 2। अब y को भेल्यु सब्स्टिट्युट गरौँ, -1 बाई 4 y को भेल्यु भनेको हामीसँग कति छ, y को भेल्यु भनेको 1 प्लस साइन x को पावर 4 भयो, 0 देखिको पाई बाई 2। अब जहाँ जहाँ x छ त्यसमा चाहिँ पाई बाई 2 राख्ने, त्यसपछि त्यही फङ्सनमा 0 गरे, 0ले गर्दा त साइन 0 भनेको 0 हुन्छ नि, त्यही भएर 0 त सब्स्टिट्युट नगरे पनि भयो हामीले है। -1 बाई 4 1 प्लस साइन पाई बाई 2 को टर्म नै यो गरिदिउँ भयो। अनि दोस्रो भनेको यसलाई नै फङ्सन गरेर माइनस राखेर गर्ने हो नि त होइन, -1 बाई 4 साइन के त यहाँ 1 प्लस साइन 0 यति हो नि होइन। साइन 0 भनेको 0 हो होइन। यो -1 बाई 4 1 प्लस साइन यो पाई बाई 2 भनेको 90 हो, साइन 90 भनेको साइन 90 हो, माइनस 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 प्लस भयो 1 बाई 4 1 प्लस 0 हो। यति गरिसकेपछि -1 बाई 1 बाई 4 चाहिँ कमा यो 1 इन्टु 1 गरेको 4 भयो है त। 1 बाई 4 कम तपाईँले के गर्नु होला, यो भनेपछि यस्तो भयो, यो -1 बाई 4 अनि 1 प्लस साइन 90 भनेको पनि 1 अनि प्लस 1 बाई 4, तलतिर के हो त -1 बाई 4 इन्टु यो 2 भनेको 1 बाई 8 प्लस 1 बाई 4। अब दुईवटाको लस भनेको हामीसँग कति आयो त भन्दा दुईवटामा लस भनेको 8 आयो नि त, 8 आयो भने यसलाई 8 छ, -1 प्लस यसलाई भनेको 2ले मल्टिप्लाई गरेर 2 भनेपछि के आयो त 1 बाई 8 चाहिँ प्लस 1 बाई 8 चाहिँ यसको रिक्वायर्ड एन्सर आउँदो रहेछ है त। बुझ्नुभयो?
अझै तपाईँहरूले बुझ्नु भने किन 1 बाई 4 आएन, यसको पावर के छ त फेरि यहाँनिर बुझिदिनु भएको छैन। यहाँनिर के त पावर भनेको यसको पनि पावर 4 छ, यसको पनि पावर 4 छ नि त क्वेसनमा होइन। माथि यहाँ त वाइको पावर कहाँ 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 यहाँ पावर 4 छ नि त, भनेपछि पावर 4 त गर्नु पऱ्यो। अब यहाँनिर गरिदिउँ है त। यतापट्टि भनेको कति आयो त -1 बाई 4, अनि पावर यहाँ भनेको 2, 1 प्लस 1 गर्दा 2, 2को पावर 4, यतापट्टि प्लस 1 बाई 4, 1को पावर 4 भनेको 1 हो। भनेपछि अब के गरौँ त -1को पावर 2 इन्टु 2को पावर 8 भनेको कति, 4 र 2 हो नि, 1 2 3 4, 2 दुनी 4, 4 दुनी 8, 8 दुनी 16, 16 प्लस 1 बाई 4। भनेपछि ल हेरौँ, 16 चौको 64 होइन, 64 पनि 64 माइनस 1 प्लस यसलाई 64 बनाएको यो 4 छ, 16ले मल्टिप्लाई गर्नु पऱ्यो। 16 के त यो 16मा यो प्लस माइनस 1 गयो भने कति त 15, 15 बाई 64 चाहिँ हाम्रो रिक्वायर्ड एन्सर चाहिँ यति चाहिँ है। यो तपाईँले उतापट्टिको लेख्नु भने यति चाहिँ रिक्वायर्ड एन्सर हो, त्यो पावर भएको त्यो पनि लेख्नु भुल्नु भएन नि त तपाईँहरूले, बुझ्नुभयो नि? हो, बुझ्नुभयो भने ल ठिक छ। भनेपछि अब अर्को क्वेसनतिर मुभ हौँ है त। अब यो अर्को क्वेसन छ, यो देखिसक्नुभयो तपाईँले होइन। यस्तो क्वेसन बुकमा जति पनि छ है त। 0 देखिको यसको लिमिट चाहिँ अन्डर पाई बाई 3सम्म छ भने है, लिमिट छ भने डिएक्स छ अनि फङ्सन चाहिँ 1 प्लस कस एक्स छ, 1 प्लस कस एक्स यसको फङ्सन छ भनेपछि यस्तो क्वेसनलाई हामीले कसरी सल्भ गर्ने त है त। यस्तो क्वेसनलाई कसरी सल्भ गर्ने भन्दाखेरि यो 1 प्लस कस एक्सलाई चाहिँ हामीले के गर्न सक्छौँ भने यसलाई चाहिँ हाफ एङ्गल फर्मुला लान सकिन्छ। सोलुसन गरिदिउँ, डाइरेक्ट सोलुसन गरिदिएपछि के भयो त, लिमिट नै पाई बाई 3 बाई 0 भनेपछि डिएक्स, यो भनेको cos square 1 plus cos x भनेको के हो त 2 cos square x by 2, यो हो नि हाफ एङ्गल फर्मुला भनेको, यसको डबल एङ्गलको half angle 2 cos square x by 2 यो लेख्न सक्यो नि हामीले है। यो लेख्न सकियो भने पछि अब यसको यहाँ डिएक्स छ भनेपछि यो भनेको के हो त 1 बाई कस एक्स भनेको सेक एक्स हो नि त, 1 by cosec square x छ भनेको यो यहाँ माथि 1 छ यहाँ 2 छ भने यो 1 बाई 2 चाहिँ के हो त बाहिर आयो नि त। यो भनेको हेर्नु नि त, यो 2 भनेको के त कन्सटेन्ट टर्म, यसको इन्टिग्रेसन हुन्छ त हुँदैन, भनेपछि माथिबाट 1 तलबाट 2, 1 बाई 2 आयो। अनि के भयो त 1 by cos square x by 2, यो भनेको एङ्गल हो नि त। अनि dx 1 by cos x भनेको के हो त सेक एक्स है त, 1 बाई कस एक्स भनेको सेक एक्स हो भने अनि 1 बाई यहाँ 0 पाई बाई 3 अनि 1 बाई कस एक्स भनेको के हो यो 1 by sec square x by 2 dx हो। अब सेक स्क्वायर एक्सको डेरिभेटिभ भनेको के हो त भन्दाखेरि यो भनेको सेक स्क्वायर एक्सको टेन एक्सको डेरिभेटिभ भनेको सेक एक्स हो नि त, सेक स्क्वायर एक्स हो। सेक स्क्वायर एक्स भनेको अब के हो त डेरिभेटिभ र इन्टिग्रेसनमा हामीले इन्भर्स रिलेसन हुन्छ भनेको छौँ होइन। डेरिभेटिभको एन्सर चाहिँ इन्टिग्रेसनको क्वेसन हुन्छ, अनि इन्टिग्रेसन क्वेसनको एन्सर डेरिभेटिभको के हुन्छ त क्वेसन्स हुन्छ। भनेपछि के हो त यो भनेको यति भनेको के रहेछ त हाम्रो अब यो टेन एक्स भनेको एक्स बाई 2 अनि इन्टिग्रेसन भनेको 0 देखिको पाई बाई 2सम्म यतिसम्म यसको रहेछ है त। अब यति रहेछ भनेपछि अब 1 बाई 2 त हामीले यहाँ लेख्नु छुटिरहेछ होइन, यो कन्सट्यान्ट टर्म 1 बाई 2 त लेख्नु छुटिरहेछ। अब भनेको लिमिट एप्लाई गरौँ त, यो पाई बाई 3 हो नि त होइन, पाई बाई 3 हो, लिमिट एप्लाई गरिदिउँ भनेपछि यहाँ 1 बाई 2मा टेन एक्सको ठाउँमा के लेख्न सकिन्छ त हामीले पाई बाई 3 इन्टु यो 2 त यहाँको भित्रको 2 त 2 अलरेडी छँदैछ होइन। अब माइनस के हो त फेरि टेन इन्भर्स 0 बाई 2 होइन, 0 बाई 2 हो नि त, यहाँ भनेको 0 छ, 0 एप्लाई गरेँ यसमा ठाउँमा एक्सको ठाउँमा भनेपछि अब के भयो त 1 बाई 2 टेन इन्भर्स यो टेन इन्भर्स पाई बाई 6 भयो, माइनस टेन 0 भनेको कति हो त इन्फिनिटी हो, यसको भ्यालु लेख्नु पर्ने, यो 0 यो टर्मलाई 0 भन्दा पनि भयो। अनि 1 by 2 tan pi by 6, pi by 6 भनेको टेन कति हो त टेन थर्टीमा पाई बाई 6 हुन्छ नि त, रुट 2 यो टेन थर्टी, टेन थर्टीमा भनेको भेल्यु कति हुन्छ त टेन थर्टीको भेल्यु भनेको यो 1 बाई 2 नै भयो, टेन थर्टीको भेल्यु भनेको 1 बाई रुट 3 हो नि। भनेपछि एन्सर कति आउँदो रहेछ 1 बाई 2 root 3 चाहिँ हाम्रो यसको फाइनल एन्सर कहाँ लेख्यौँ, यहाँनिर लेखिदिउँ है त। 1/2 √3 चाहिँ यसको हाम्रो फाइनल एन्सर आउँदो रहेछ। टेन थर्टीको भ्यालु हालिदिएको है त, यति हुन्छ हो। यो पनि फाइनल्ली हाम्रो सकिएको छ भन्नु चाहिँ होइन। यो पनि सिम्पली यो क्वेसन सिम्पल क्वेसन थियो, सिम्पली नै हामीले यो क्वेसनलाई सकिदियौँ है त। अब त्यसपछि अर्को क्वेसन छ है, त्यो पनि सिटिभिले सोधेको क्वेसन हो, त्यो क्वेसन पनि हामीले गर्नुपर्ने खालको क्वेसन छ त। यहाँ क्वेसन छ भने सिटिभिले 2068 सालमा सोधेको क्वेसन रहेछ। के त लिमिट चाहिँ 0 देखिको 1सम्म डिफाइन भएको छ भने यसको चाहिँ के हो त 1 by 1 plus 1 plus x square dx छ। अब यसो भनेको के हो त, यस्तो यो भनेको ए को स्क्वायर प्लस एक्सको स्क्वायर लेख्छ नि त। हामीले के थियो त ए स्क्वायर प्लस एक्स स्क्वायर भएको ठाउँमा के एजुम गर्न सकिन्छ यसमा, ए कस थिटा वा ए साइन थिटा एजुम गर्न सकिन्थ्यो नि, एक्स सब्सटिट्युट गर्न सकिन्थ्यो। Now substitute गरिदिउँ यसो SUBSTITUTE substitute x is equal to a भनेको 1 छ, 1 कस थिटा यसलाई गरौँ ए साइन थिटा एजुम गरेर यसलाई डेरिभेटिभ गर्नु। अब डिएक्स बाई थिटाको टर्ममा नि त d theta is equal to के लेख्न सक्यो, कस थिटा लेख्न सक्यो। अब यसलाई भनेको डिएक्स is equal चाहिँ के लेख्न सक्यो, कस थिटा डी थिटा लेख्न सक्यो। अब यो डिएक्स भएको ठाउँमा के कस थिटा डी थिटा लेख्न सकिँदो रहेछ। अब नाउ गरिदिउँ, नाउ कति त 0 देखिको 1सम्म डिफाइन भएको यसको ठाउँमा 1 डिएक्सको ठाउँमा के हो त कस थिटा डी थिटा लेख्न सकिँदो रहेछ। अब यो 1 प्लस यो एक्सको ठाउँमा त के त ए साइन थिटा छ नि त, यो भनेको साइन स्क्वायर थिटा लेख्न सकियो है। अब साइन स्क्वायर थिटा भनेको यहाँनिर अब के लेख्न सकिन्छ भने हामीसँग यो थाहा भएको कुरा थियो नि त, sine square theta plus cos square theta is equal to 1 हुन्छ भने अब लेख्न सकिन्छ भने यदि सकिन्छ भनेपछि है हामीसँग के छ त साइन स्क्वायर थिटा प्लस 1 छ भने यो त जाँदा के हो त माइनस ओहो माइनस कस स्क्वायर थिटा भयो। यता आउँदाखेरि यो टर्मलाई यता ल्याएपछि माइनस भयो होइन। ओ सरी मिस्टेक गरेँ नि त होइन, यस्तो त 1 बाईमा छ नि त भनेको यस्तो टर्ममा त हामीले के एजुम गर्नु थियो, टेन थिटा पो एजुम गर्नु पाइन्थ्यो त होइन, टेन थिटा र sec theta, tan theta assume गर्नु पाइन्थ्यो, यो काट्नु पऱ्यो है, टेन थिटा एजुम गर्नु पाइन्थ्यो नि त। यहाँनिर भनेको के छ त x is equal to a tan theta भनेको ए भनेको 1 अनि टेन थिटा एजुम गर्नु पाइयो। अब यसको इन्टिग्रेसन गर्दा भनेको के हो त dx by d theta is equal to tan theta भनेको सेक स्क्वायर थिटा हो। अनि डिएक्सको टर्म लेख्नु पर्यो, डिएक्स is equal to के हुन्छ त डिएक्सको टर्म लेख्दाखेरि हाम्रो यो भनेको sec square theta d theta भयो। नाउ अब नाउ गरिदिउँ, सब्सटिट्युट गरिदिउँ भेल्यु। Now यो भनेको के रहेछ त 0 देखिको 1सम्म भने यसको ठाउँमा के देख्नु पर्यो त sec square theta d theta by 1 plus tan square theta भयो नि त, टेन स्क्वायर थिटा भयो है, एक्सको ठाउँमा टेन स्क्वायर थिटा भयो। अब यो चाहिँ हामीलाई थाहा छ नि त, यो भनेको यहाँ लेखिदिउँ है, के हो त यो sec square theta minus tan square theta is equal to 1 हुन्छ भनेपछि अब यो सेक स्क्वायर थिटालाई यति एक्लै बनाऊँ, यो उता गएपछि के पोजिटिभ हुन्छ नि त, 1 प्लस टेन स्क्वायर थिटा हुँदो रहेछ। 1 प्लस टेन स्क्वायर थिटाबाट के लेख्नु हुन्छ सेक स्क्वायर थिटा लेख्न सकिँदो रहेछ नि हामीले। भनेपछि अब अरू लेख्यौँ 0 देखिको 1 sec square theta d theta भनेपछि अब के लेख्न सकिन्छ तलतिर भनेको यो भनेको के हो त सेक स्क्वायर थिटा लेख्नु। यो sec square theta sec square theta काटियो भनेपछि बाँकी के रह्यो त भन्दाखेरि 0 देखिको 1 यहाँ भनेको के रह्यो 1 बाँकी रह्यो डी थिटा। अब थिटाको टर्ममा इन्टिग्रेसन गर्नु भनेको यसको भनेको के हो त थिटा हो नि त, भेल्यु भनेको थिटा भनेको 0 देखिको 1सम्म आयो। अब थिटाको भेल्यु भनेको कसरी हुन्छ त भन्दाखेरि थिटाको भेल्यु भनेको यहाँबाट निकाल्ने, फेरि कहाँ छ त हामी जुन लेट गरेको छौँ नि यहाँबाट यो टर्मबाट हामीले अगाडिको क्वेसनमा पनि यसरी गर्थ्यौँ नि त हामीले यस्तरी साइन ट्रिगोनोमेट्री सब्सटिट्युसन गर्दाखेरि है गर्थ्यौँ भने यहाँ थिटाको भेल्यु निकाल्नु पऱ्यो भने कि त theta is equal to x by के यो टेन चाहिँ इन्भर्स हुन्छ नि त, tan inverse x by x हो, टेन इन्भर्स एक्स भनेको यो 1 छ, यहाँको भनेको 1 हो, अनि टेन इन्भर्स एक्स हुन्छ। मस्त बुझ्नु भएन, ओके यहाँ बुझाइन्छु है त। एक्स is equal to हाम्रो के छ अरे 1 टेन थिटा। अब भनेको यो टेन थिटा भनेको के हुने भयो त यो भनेको एक्स बाई 1 भनेको 1ले गर्दाखेरि एक्स नै भयो है। अब ठिटाको भेल्यु लेख्नु पऱ्यो भने के हो त, टेनलाई उता लगिन्छ नि त, यो उता लगेपछि यो इन्भर्स हुन्छ अनि एक्स यति आउँछ नि। अब यो ठिटाको ठाउँमा के हो, टेन इन्भर्स एक्स लेख्न सकिँदो रहेछ हामीले, बुझ्नुभयो? गुड। बुझ्नुभयो भने के लेख्नुभयो त, यो ठिटाको ठाउँमा टेन इन्भर्स एक्स लेख्न सकिन्छ। अनि यो भनेको लिमिट भनेको 0देखिको 1सम्म एप्लाई भएर 0 राख्दा 0 नै हुन्छ नि त। टेनको भनेको टेन इन्भर्स यहाँ 1 राखिदिउँ। टेन इन्भर्स 1 भनेको टेनको कतिमा चाहिँ 1 हुन्छ भेल्यु भनेको टेनको भनेको 45मा चाहिँ 45 हुँदा चाहिँ 1 हुन्छ नि त। 45 भनेको के हो त, पाई बाई 4। यसको एन्सर भनेको पाई बाई 4। गुड है। I hope बुझ्नुभयो है त। सिम्पल थियो, अझै सायद आयुर्वेदिक क्वेसन अझै दुई दुईवटा क्वेसन रहेछ, दुईवटा क्वेसन रहेछ, यो क्वेसनलाई पनि गरौँ। अब यहाँ हेर्नु है त भन्दाखेरि यहाँनिर हेर्दाखेरिको क्वेसन पनि एकदम सजिलो छ, देख्नुभयो 2077 सालमा सोधेको क्वेसन। लिमिट चाहिँ कहाँसम्म डिफाइन भएको 0देखिको पाई बाई 2सम्म छ भने है। अनि क्वेसन के छ त, cos x by under root 1 minus sine x dx, 2070 सालमा सोधेको क्वेसन है त। यो क्वेसन सोधेको छ भने अब यो क्वेसनलाई कसरी सल्भ गर्ने त भनौँ है त। यो खालको क्वेसन हामीले अगाडि पनि सल्भ गरिसकेको छ है त। गरिसकेको छ भने यसको भनेको हेर्नु त, तलको डेरिभेटिभ माथि छ कि नै त हेर्ने, हेर्नु साइन यसको 0 अनि साइन एक्सको डेरिभेटिभ कस एक्स छ। त्यसो तलको भेल्युलाई सब्सटिट्युट गरौँ न त, लेट गरौँ भनेपछि मिलिहाल्छ त होइन माथि। अनि त्यसलाई इन्टिग्रेसन गर्दा डेरिभेटिभ गर्दाखेरि सोलुसन है, लेट भने y is equal to 1 minus sine x। अब यसको इन्टिग्रेसन गरौँ, dy by dx, यसको ठाउँमा 1, यो भनेको माइनसको माइनस अलरेडी बाहिर आयो, अनि साइन एक्सको भनेको कस एक्स। अब भनेको यो माइनस यता ल्याइदियो, माइनस भनेपछि माइनस डिवाई यता ल्याइदियो भने यता ल्याइदियो भने यो कस एक्स अनि यसले उता गयो भने डिएक्स। अब कस एक्स डिएक्स भएको ठाउँमा के माइनस डिवाई लेख्न सकिँदो रहेछ नि यहाँनिर, त्यही गरौँ। अब सब्सटिट्युट गरिदिउँ नाउ भनेर, नाउ 0देखिको पाई बाई 2सम्म लिमिट गएको हो भनेको यसको ठाउँमा माइनस डिवाई तल भएको 1 अन्डर रुटमा है 1 माइनस साइन एक्स भएको ठाउँमा के लेख्ने त वाइ लेख्न सकिन्छ नि, वाइ। अब यो माइनसलाई चाहिँ अगाडि ल्याइदिउँ, अगाडि ल्याइदियो भने के त 0 पाई बाई 2, अनि यो डिवाई अन्डर रुट why भनेको यसलाई त के त 1को पावरमा 1 बाई 2 यसरी लेख्न सकिन्छ हो। 1 बाई 2 पावरमा लेख्न सकिन्छ भने यसलाई अर्थात् अब के गर्न सक्यो त भन्दाखेरि यो भनेको यहाँ माइनस छ पाई बाई 2, यसलाई माथि लग्यो भने के हो त वाइको पावर माइनस 1 बाई 2 हुन्छ नि, अनि डिवाई, अनि पावर रुल एप्लाई गरिदिउँ। पावर रुल एप्लाई गर्नु मिल्यो है, 1 बाई 2 पावर रुल एप्लाई गरेपछि डेरिभेटिभ के हुन्छ त यो भनेको वाइको पावर 1 बाई 2, अनि जे तल छ तल पनि त्यही हुन्छ 1 बाई 2, अनि के त 0देखिको पाई बाई 2सम्म। वाइको यो भनेको 1 बाई 2 भनेको त के भयो त यो 2 माथि गयो नि त, यसरी 2 माथि गयो, माथि गइसकेपछि हामीसँग के भयो त भन्दाखेरि यो 2 तल भएको माथि मल्टिप्लाई गरेर उल्टेर माथि जान्छ नि त, माथि गइसकेपछि अनि वाइको पावर 1 बाई 2 भनेको त के त रुट 1 बाई 2 भनेको रुट why हो नि त, अनि 0देखिको पाई बाई 2सम्म है। अनि वाइको भेल्यु सब्सटिट्युट गरिदिउँ माइनस 2, वाइको भेल्यु भनेको हामीसँग के छ त 1 माइनस साइन एक्स है त, साइन एक्स। अनि भनेको यसको इन्टिग्रेसन राख्ने भनेको कतिसम्म त 0देखिको पाई बाई 2सम्म चाहिँ राख्ने है त हामीले। 0देखिको पाई बाई 2सम्म भनेको पहिले अप्पर लिमिट लिने माइनस यो ब्राकेट खोलिदिउँ अनि के हो त माइनस 1 साइन पाई बाई 2 हो, पाई बाई 2, अनि यतापट्टि पनि फेरि ब्राकेटमा दिउँ, यिनीहरू माइनस, अनि यहाँभित्र नै दिउँ के भयो त माइनस, यहाँ ब्राकेटभित्र नै दिउँ भनिसकेपछि अब के हुन्छ त तपाईँले बुझ्नुभएको छ छैन नि होइन? छैन भने तपाईँले के गर्नु सक्नुहुन्छ त भन्दाखेरि है त यो भनेको 1 माइनस साइन 0 यही हो, 1 माइनस साइन 0 भनेको के त यो भनेको यो अर्को टर्म हो नि त माइनस गरेँ यहाँ त यो टुङ्गेको यति भनेको यहाँ टुङ्गेको यो दुइटालाई मल्टिप्लाई गर्ने, यसरी ब्राकेट क्लोज गरिदिउँ माइनस 2, अनि यो भनेको यसले 2ले यसलाई मल्टिप्लाई गरिदिउँ 1, अनि साइन पाई बाई 2 भनेको माइनस 1 9 थियो नि त यो, अनि माइनस माइनस प्लस, अनि के हो त 2ले यो 2ले यता मल्टिप्लाई गरेर 2 हो, अनि अन्डर रुट 1, यो त अन्डर रुट 1 साइन 90 भनेको माइनस 0 हो। अनि यो भनेको माइनसमा माइनस 2 इन्टु अन्डर रुट 0 हो नि त, अनि प्लस 2 अन्डर रुट 1 हो, 2 अन्डर रुट 1 भयो। भनिसकेपछि अब यो टर्म 0 भनेपछि रुट 1 भनेको त 1 लेख्न सकिन्छ, त्यही भएर 1 इन्टु 1, ए 2 इन्टु 1 भनेको एन्सर 2। लास्ट फाइनल एन्सर भनेको हाम्रो कति आउँदो रहेछ, 2 चाहिँ हाम्रो फाइनल रिक्वायर्ड एन्सर रहेछ है त। That's very easy question है त, भेरी इजी रहेछ है त। यो भेरी इजी थियो भने अब हामीसँग यो भनेको डिफाइन इन्टिग्रलको इजी क्वेसन हुन्छ कि लास्टमा सोधिरहेको हुन्छ, तपाईँ सिम्पली सकेर हुन्छ। अब अर्को क्वेसन छ, यो क्वेसनलाई पनि त हामीले गरेर हेरिदिउँ न त होइन, यो क्वेसनलाई पनि त गरिदिउँ, यो कतिको इजी छ भने थाहा भइहाल्छ नि त हामीलाई होइन। इजी क्वेसन इजी क्वेसन भनिरहेको छु मैले होइन, तपाईँहरूलाई लाग्दैदेखिको। अब यस्तो क्वेसनमा चाहिँ के त 1 बाईमा छ नि त, 1 यो भनेको ए लेख्न सक्छ, a square minus x square, a square minus x square ठाउँमा यसमा चाहिँ एक्स इक्वल के एज्युम गर्न सकिन्छ अरे, यसमा चाहिँ ए साइन थिटा वा ए कस थिटा एज्युम गर्न सकिन्छ। जहाँ ए स्क्वायर माइनस यो आएको छ भने यो एज्युम गर्न सकिन्छ, जहाँ यहाँ ए प्लस एक्स स्क्वायर छ भने चाहिँ a sec theta sine theta assume गर्न सकिन्छ नि त। ल एज्युम गरौँ सोल्युसन भनेर लेट भनौँ, अब सब्सटिट्युट भन्नु पर्थ्यो खासमा है त, SUBSTITUTE substitute x is equal to a भनेको 1 छ, 1 लेख्नै परेन है, अनि एक्स भनेको के त साइन थिटा। अब इन्टिग्रेसन गर्दा के त डिएक्स बाई डी थिटाको टर्ममा यहाँ थिटा भएको थिटाको टर्ममा डेरिभेटिभ गर्नु यसको भनेको कस थिटा डेरिभेटिभ गर्दा अब डिएक्स भनेको चाहिँ हामी यहाँबाट यहाँ लेख्थ्यौँ, डिएक्स भनेको चाहिँ हामीसँग के आउने भयो त भन्दाखेरि कस थिटा डी थिटा। अब जहाँ डिएक्स छ त्यसको ठाउँमा चाहिँ कस थिटा डी थिटा राख्नुपर्ने पायो भनेपछि अब नाउ गरिदिउँ। नाउ गरिसकेपछि यहाँ के लेख्न सकियो त 0 देखिको रुट 3 बाई 2 अनि cos theta d theta by 1 minus x भएको ठाउँमा साइन स्क्वायर थिटा हुने भयो, साइन स्क्वायर थिटा हो 1 माइनस साइन स्क्वायर थिटा अघि भनेको थिएँ नि मैले भर्खरै यहाँ त अब के थियो त यो sine square theta plus cos square theta is equal to 1। अब cos square theta is equal to चाहिँ के हो त यो 1, यो साइन यता पोजिटिभ यता माइनस भयो, sine square theta sine 1 minus sine square थिटाको ठाउँमा के हो त कस स्क्वायर थिटा लेख्न सकिँदो रहेछ। अब भनेपछि दोस्रो स्टेपमा 0 root 3 by 2 cos theta d theta अनि अन्डर यसको ठाउँमा के लेख्न सकिँदो रहेछ कस स्क्वायर थिटा, यो स्क्वायर यो अन्डर रुटलाई काटिदियो भनेपछि के त अब तलतिर दोस्रो टर्ममा के आयो त 0 by root 3 by 2 cos theta d theta by cos theta, cos theta चाहिँ कस थिटा काटियो, बाँकी के रह्यो त रुट 3 बाई 2 यहाँ भनेको d theta 1 d theta भयो। यसको थिटाको टर्ममा इन्टिग्रेसन गर्नु भनेको के आउने हो त, यो भनेको इन्टिग्रेसन गर्दाखेरि यो थिटाको के थिटाको टर्ममा थिटा गऱ्यो भने के त थिटा एक्सको टर्ममा इन्टिग्रेसन भने एक्स आउँदै थिटाको टर्ममा गर्दै थिटा अनि 0 बाई रुट 3 बाई 2। अब थिटाको भेल्यु भनेको कति हो त यहाँ हामीलाई थाहा छ नि त, भनेको यहाँ एजुम गरेको एक्स is equal to हामीले साइन थिटा एजुम गरेको। अब sine theta is equal to त के भयो त एक्स भयो नि त, एक्स भयो भने अब थिटाको भेल्यु चाहिँ के हुने भयो त यो उता जाँदाखेरि साइन इन्भर्स एक्स हुने भयो नि त। अब थिटाको ठाउँमा त्यो लेख्न सकियो x is equal to sine inverse x, यसको लिमिट पनि दिएको छ 0 देखिको रुट 3 बाई 2 हो। रुट 3 बाई 2 भनेपछि अब भनेको साइन इन्भर्स यो root 3 by 2 minus sine inverse 0 हो, साइन इन्भर्स 0 भनेको 0 0 यो साइन 0मा हुन्छ, यसको 0 आयो नि त। अब साइन इन्भर्स यो रुट 3 बाई 2 भनेको कति त रुट 3 बाई भनेको साइन 60मा हुने हो नि त, साइन 60मा भनेको यो साइन 60 हुने भयो। साइन 60 भनेको के हो त पाई बाई 3 हो नि त। एन्सर चाहिँ के हो त हाम्रो पाई बाई 3 चाहिँ हाम्रो यो एन्सर चाहिँ यति पाई बाई 3 आउँदो रहेछ है त, बुझ्नुभयो? पाई बाई 3मा आउँदो रहेछ। के हो यो क्वेसन त्यस्तो गाह्रो थियो त, कुनै गाह्रो लाग्यो तपाईँहरूलाई? नै, I hope तपाईँहरूलाई कसैलाई गाह्रो लागेन है त। एकदम सजिलो क्वेसन हो नि त, सजिलो क्वेसन कसरी गाह्रो मान्नुहुन्छ त, मान्नै हुन्न नि त होइन। डिफाइनेट इन्टिग्रल क्वेसनहरू यति थियो है त। यो क्वेसनहरू चाहिँ हामीले सम्पूर्ण सल्भ गरिसकेको छ है त। भन्दै आजको भिडियोबाट बिदा हुन्छ है। भिडियो कस्तो लाग्यो लिमिटको है त, तपाईँहरूलाई राम्रो लागिरहेछ होला जस्तो लाग्यो होइन। यो लिमिट के अरे लिमिटको पनि गरेको थियौँ हामीले, इन्टिग्रेसनहरू डेरिभेटिभहरू कस्तो लाग्यो तपाईँहरूलाई, राम्रो लाग्यो होला है। योभन्दा अगाडिको सम्पूर्ण भिडियोहरू हेर्नु होला है। यहाँबाट चाहिँ इम्पोर्टेन्ट क्वेसन कुनै पनि हुँदैन यहाँ बाहेक, यति बाहेक है। यो सबै इक्जामको लागि एकदम मोस्ट इम्पोर्टेन्ट क्वेसन हो भन्दै आजको भिडियोबाट बिदा हुन्छ है। Thank you so much for watching my videos अनि राम्रोसँग इक्जाम तयारी गर्नु होला है त।